Hello everyone, welcome to my another new video. अब आजको यो भिडियोमा चाहिँ मैले सिङ्गापुर पुलिसको भाइहरूले चाहिँ क्याम्प छिर्नुभन्दा अगाडि जान्नै पर्ने एक दुईवटा क्वेसन्सहरू लिएर आएको छु। भिडियोलाई पुरा हेर्नु होला। 5 notebooks and 3 pen cost यति रुपियाँ भनेको छ अनि एउटा नोटबुकको प्राइस चाहिँ 30 रुपिस भनेर भन्छ। Find the cost of a pen, एउटा पेनको प्राइस निकाल्नु पर्नेछ। हेरौँ यसलाई कसरी गर्न सक्यो भन्दाखेरि 5वटा नोटबुक भनेपछि 5 एनले डिनोट्स गरौँ, 5 एन प्लस अब 3 पीलाई पी भनेको पेन गरिदिउँ, इक्वल्स टु कति पर्छ अरे 210 पर्छ अरे हो। अब एउटा मात्रै यो नोटबुकको एउटा मात्रै नोटबुकको प्राइस चाहिँ कति भयो त 30 भनेको छ। अब 5वटाको कति हुने भयो 5 इन्टु अब एनको ठाउँमा चाहिँ 30 लगाउनु पऱ्यो, एउटाको 30 हो नि त, त्यही भएर plus 3 P equals to 210 भइगयो। यो र यो मल्टिप्लाई गर्दा हाम्रो 15 0 plus 3 P equals to 210 है। ओआर अब यसमा 3 पी इक्वल्स टु उता लाँदाखेरि हाम्रो 210 माइनस 150 हुने भयो। सब्ट्र्याक्ट गरिदिउँ त कति हुन्छ 0, यहाँ यो 6 60 हुँदो रहेछ है, 60 भयो। त्यसपछि अब पीको मात्रै भेल्यु भनेको एउटा मात्रै पेनको प्राइस हो होइन, 30, यसलाई चाहिँ 3ले डिभाइड गर्दाखेरि 3 1 ज, अब 3 2 ज गरेर भनेपछि पेनको प्राइस चाहिँ आयो 20। कति हुने रहेछ पेनको प्राइस चाहिँ आरएस 20 हुने रहेछ एउटा पेनको प्राइस चाहिँ। यो पी मात्रै भनेको एउटा पेन हुने भयो। फाइन्ड the next number भनेर भनेको छ। नम्बरको कस्तो छ हेरौँ है त। ल यहाँ 6 11 16 21 छ। कस्तो खालको सिक्वेन्स छ यसको सिक्वेन्स हेर्दाखेरि यहाँ हेर्ने त 6 छ, 6मा 5 जोडेपछि यो के भएको छ 11 भएको छ हो। यसमा पनि हेर्दै गयो भने यो 5 जोड्दाखेरि 16 भएको छ, अब 16मा फेरि 5 जोड्दाखेरि 21 भएको छ भने चाहिँ नेक्स्ट नम्बर पक्कै पनि 5 जोडिसकेपछि हुन्छ। सो that 21 plus 5 भनेको कति हुन्छ 26 भनेपछि नेक्स्ट नम्बर चाहिँ हाम्रो के हुन जान्छ यहाँनिर 26 हुन जान्छ। ग्राउन्ड बुकिङ फी is यति भनेको छ हो, एन्ड आवरली चार्ज चाहिँ यति रुपियाँ भनेर भनेको छ। यस्तो हो क्या, जो एउटा ग्राउन्ड चाहिँ बुक गर्नु बित्तिकै यति चाहिँ पैसा लिइहाल्छ, 1000 चाहिँ लिइहाल्छ, त बुकिङ चार्ज हो भने आवरली एक घन्टा त्यो ग्राउन्ड चाहिँ हामीले एक घन्टा युज गर्दाखेरि चाहिँ 600 तिर्नुपर्ने रहेछ है। The total bill is यति भने टोटल बिल लास्टमा टोटल बिल चाहिँ तिरेको छ कति 4600 तिरेको छ भने how many hours was the ground book, कति घन्टा चाहिँ बुक त्यो चलाइयो, अब कति घन्टा चाहिँ ग्राउन्ड युज गरियो त्यो निकाल्नु पर्नेछ, कति घन्टा टाइम निकाल्नु पर्नेछ। सबैभन्दा पहिले टोटल पैसा कति तिरेको छ 4600 तिरेको छ हो। 4600मा एउटा कुरा बुझ्नै पर्ने, अब हामीले चाहिँ कति आवर चलाएको त्यो मात्रै निकाल्नु पर्नेछ। कति आवर चलाएको भन्दा भनेर निकाल्नुको लागि चाहिँ हामीले त्यो आवरको लागि कति पैसा तिरेको थियो त्यो निकाल्नु पर्ने हुन्छ है त। अब चलाएको यो हामी यहाँ के गर्छौँ भन्दाखेरि चलाएको पैसा चाहिँ कति हो त्यो निकाल्छौँ यहाँबाट है। त्यसको लागि चाहिँ यहाँनिर यो 1000 चाहिँ सब्ट्र्याक्ट गरिन्छ। किन 1000 सब्ट्र्याक्ट गरिन्छ भन्दाखेरि यो 1000 भनेको चाहिँ बुकिङ गरेको हो, बुकिङ गरेको पैसा यहाँबाट घटाइदिने बित्तिकै हाम्रो यो पैसा यो 3600 भनेको चाहिँ के हो भन्दाखेरि कति घन्टा युज गरिएको हो त्यसको पैसा हो। अब जम्मा यो 3600 भनेको चाहिँ कति घन्टा चलाएको पैसा हो। अब कति घन्टा चलाइयो भनेर निकाल्नुको लागि चाहिँ हामीले 600ले डिभाइड गरिन्छ, किनभने एक घन्टा चलाएको 600 हो भनेपछि कति घन्टा चलायो त भनेर निकाल्नको लागि चाहिँ यो 3600लाई चाहिँ 600ले यसरी डिभाइड गरिन्छ। गर्दाखेरि 0 0 काट्यो भनेपछि 6 आएछ। यसो गर्दाखेरि 6 आवर चाहिँ त्यो घन्टा हामीले त्यो ग्राउन्ड चाहिँ बुक गरेको रहेछ अथवा त्यो ग्राउन्डलाई चाहिँ युज गरेको रहेछ भनेर बुझियो। सल्भ भनेको चाहिँ एक्सको भ्यालु निकाल्नु पर्ने हो। अब यसमा एक्सको भ्यालु निकाल्न हामी के गर्छौँ, यो 6ले पालै पालो यसलाई मल्टिप्लाई गरेर ब्राकेट ओपन गरिदिने है। 6ले एक्सलाई मल्टिप्लाई गर्दाखेरि 6x माइनसको माइनस, अब 6ले 2लाई गर्दाखेरि 6 2 जा 12 भइगयो। अब यता राइट साइडको चाहिँ जस्ताको तस्तै हामी गर्छौँ है। अब यो लेटरलाई यता ल्याउँछौँ लेफ्ट साइडमा, यहाँ केही छैन भने प्लस हुन्छ, उता जाँदाखेरि माइनस भइहाल्छ। यो 6x minus 4x भन्ने भयो है। अब राइट साइडमा 10 छ, 10लाई जस्ताको तस्तै यतिकै राखिदिने। अब यो 12लाई चाहिँ हामी यता लान्छौँ, उता लाँदाखेरि यो 12को साइन चाहिँ माइनस छ, उता जाँदाखेरि प्लस हुने भएकोले ठ्याक्क प्लस 12 हुने भयो। यतापट्टिको हामीले अपरेट गर्दा के हुने भयो 2x हुने भयो, यतापट्टिको चाहिँ जोडिने भयो, जोड्दाखेरि कति भयो 22 भयो। अब एक्सको भ्यालु निकाल्न सिम्पली 22लाई चाहिँ 2ले डिभाइड गर्छौँ, गर्नु बित्तिकै 11 आउँछ भने चाहिँ एक्सको भ्यालु कति आयो 11। यो सल्भ भनेको एक्सको भ्यालु निकाल्नु पर्ने त्यो 11 आयो। 45 men complete a job in 16 days भनेको एउटा काम सक्नलाई 45 मान्छेलाई 16 डेज लाग्छ अरे। How many days, कति दिन लाग्छ त्यो काम 30जना मान्छेले गर्नलाई? हामी के गर्छौँ, 30 र यो दुईवटा मल्टिप्लाई गरिदिने है। 45 इन्टु 16 डेज हो, यो एकजनालाई लाग्ने दिन हो। यतापट्टि पनि अब के दिएको छ, 30जना मान्छे दिएको छ, इन्टु त्यो मान्छेलाई कति दिन लाग्छ त्यो एकजनाले मान्छेले गर्ने कामलाई यो दुइटा बराबर बनाउने हो। त्यसले गर्दाखेरि यहाँनिर त्यो डेलाई चाहिँ डी भनौँ यसरी। अब हामी सिम्पली यसलाई काट्न सकिन्छ। डीको भ्यालु निकाल्नको लागि चाहिँ 45 इन्टु 16लाई चाहिँ 30ले यसरी डिभाइड गरिदिने हो। यतापट्टि डीको भ्यालु निस्किहाल्छ। डीको भ्यालु भनेको डेज है। अब यहाँ 5 9 ज 45, 5 6 ज 30, अब 3 2 ज 6, अब 3 3 ज 9, 2 1 ज गरेर 2 8 ज 16। यो र यो मल्टिप्लाई गर्ने बित्तिकै हाम्रो कति आयो, 24 आउने रहेछ। यो भनेको हाम्रो कति डेज रहेछ, 24 डेज। ल,